तालीको लागि यहाँको बिचमा वचन ल्याएको छु। 1 देखि 66 भन्नाले 66 वटा पुस्तकबाट हेर्दै हेर्दै लगेँ। अनि बाइबल केही समय लगाएर, धेरै समय लगाएर, केही समय लगाएर अध्ययन गरेँ। कुन विषयमा बोल्ने पत्ता आएन। अनि त्यसपछि अनि प्रार्थना गर्दै गयो, विषय आयो। प्रार्थना गरेपछि एउटा विषयमा बोल्नुपर्छ होला भन्ने खालको त्यो विचार आयो। अनि विषय शीर्षक चाहिँ आयो, वचन चाहिँ आएन। तर पनि मैले जोस अध्ययन गर्दै गएँ। अनि सधैँ बोलेका वचन यहाँको बिचमा सधैँ बोलेको, सायद अरू अरू पास्टर अगुवाहरूबाट पनि बोलेका, धेरै पटक पटक यहाँले सुनेका वचन यहाँको बिचमा त्यही वचन लिएर आएको छु। अघि सुरु गर्नुभन्दा अगाडि हामीले सुन्दै थियौँ कता कुन ठाउँमा सतावट भएको अरे भाइ, पाकिस्तानमा क्रिस्चियनहरूलाई विश्वास गरेको कारणले गर्दाखेरि सतावट उनीहरूको जीवनमा आयो। यो सतावट भन्ने कुराहरू सोचेर आउँदैन, नसोचिकन। जसले ईश्वरलाई विश्वास गरेको छ, विश्वासीहरूको जीवनमा त्यस्तो खालको समस्याहरू आउँछन्। हामी अमेरिकामा छौँ, यहाँ सबैले भन्ने गर्छन् क्रिस्चियन कन्ट्री अरे भनेर। अब यो ठाउँमा पनि त्यस्तो खालका अवस्थाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, सतावटहरू आउन सक्छन्। परिवारबाट भयो, आफ्नो सम्बन्ध पर्ने व्यक्तिहरूबाट भयो, आफन्तहरूबाट भयो, विभिन्न प्रकारले इसाईहरूको जीवनमा सतावट आउन सक्छ। यही कुराहरू अहिले हामीले सुन्दै थियौँ सतावटको बारेमा, पाकिस्तानमा क्रिस्चियनहरूलाई सताइरहेको छ भनेर। र यहाँको बिचमा एउटा विषय राख्न गइरहेको छु, त्यो विषय हो सम्बन्ध र विश्वास। तपाईँ के सोच्नुहुन्छ, यो सम्बन्ध र विश्वासमा फरक फरक अर्थ लाग्छ? यहाँलाई प्रश्न पनि सोध्छु घरिघरि। सायद आजको मौसम नै त्यस्तो छ, एकदम नै निन्द्रा लागिबस्ने, ओछ्यानमा लडिराख्ने मन पर्ने, होइन, त्यस्तो खालको मौसम एकदम नै त्यस्तो खालको छ। सायद यहाँ पनि यहाँहरूलाई कति निन्द्रा लागिरहेको होला, कतिजना त रातभरि नसुतेको पनि हुनसक्छ, आँखा रातो रातो देख्छ। म लामो समय बोल्दिनँ, तर तपाईँहरूले उत्तर चाहिँ छिटो छिटो दिनुपर्छ। सम्बन्ध र विश्वास फरक अर्थ लाग्छ है, हो भाइ, फरक अर्थ लाग्छ नि। सम्बन्ध भनेको के हो? रिलेसनसिप भनेको के हो? सम्बन्धमा व्याख्या गर्नु पर्दाखेरि कस्तो हुन्छ? जस्तै श्रीमान श्रीमतीको सम्बन्ध भयो, हैन, परमेश्वरसँगको सम्बन्ध भयो, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध भयो। अनि यो सम्बन्धभित्र विश्वास पनि लगाइदिँदाखेरि अझै त्यो सब्जीमा सबै कुरो लगाएर अलिकति मसला मिट मसला लगाएको जस्तै हुन्छ नि विश्वास लाउँदाखेरि। सम्बन्ध हुँदा हुँदै पनि यदि त्यो सम्बन्ध उनीहरूको सम्बन्ध चलिरहेको छ तर बिचमा उनीहरूको विश्वास छैन भने सम्बन्ध टुटेर जान्छ। हो, पक्कै हो नि। सम्बन्ध उनीहरूको चलिरहेको हुन्छ तर विश्वास उनीहरूको बिचमा विश्वास छैन भने त्यो सम्बन्ध टुटेर जान्छ। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा हेरौँ, बिहा गरेको दम्पति जीवनमा जब एक आपसमा राम्रोसँग विश्वास हुँदैन त्यहाँ राम्रो सम्बन्ध हुँदैन। जहाँ उनीहरूको सम्बन्धभित्र विश्वास हुँदैन उनीहरूको पारिवारिक जीवन राम्रोसँग बित्दैन। बाइबलमा यदि हामीले सम्बन्धको बारेमा हेऱ्यो भने, एफिसीको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर श्रीमान श्रीमती कुन प्रकारले चाहिँ सम्बन्ध राख्ने, या त श्रीमान श्रीमती प्रति कस्तो हुने र श्रीमती श्रीमान प्रति कस्तो हुने भन्ने बारेमा उल्लेख गरेका हामी पाउँछौँ। श्रीमान श्रीमतीको लागि मात्रै होइन, जसले प्रभुलाई पाएका छन् बालबच्चाहरू कसरी बस्नुपर्छ भन्ने कुराहरू सबै वृत्तान्त हामीले एफिसीको पुस्तकबाट हामी पाउँछौँ।
र मैले अघि भनिहालेँ, पति पत्नीमा पनि सम्बन्धको साथमा विश्वास हुनुपर्छ। यदि विश्वास छैन भने उनीहरूको सम्बन्ध टुटेर जान्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड हामीले त्यसरी नबनाइकन बिहा गर्यौँ, अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनेलाई हो थाहा होला। जब तपाईँहरूको सम्बन्ध एकदमै नजिक नजिक पुगिरहेको हुन्छ अनि बिचमा अलिकति के कुरा आएर अलिकति त्यस्तै मिसअन्डरस्ट्यान्डिङको कुराहरू आएर अविश्वास त्यस्तो खालको कुरा आयो भने तपाईँहरूको सम्बन्ध टुटिन्छ। एक दुई दिन अलिकति अब आँखा रातो रातो त भनि नहालौँ, अलिकति अब एकदमै त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि पारिवारिक जीवनमा भयो, दम्पति जीवनमा भयो र यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जीवनमा भयो, यी सबै कुरोमा सम्बन्ध र साथसाथै विश्वास हुनु पर्यो। अनि मात्रै त्यो परिवार या त दम्पति जीवन अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड एकदमै दरिलोसँगले बढ्दै जान्छ र पछि गएर सफल हुन्छ। यी सबै कुरो सम्बन्ध छ। तर त्यसबाहेक हामी इसाईहरूको सम्बन्ध दह्रो राख्नको लागि कोसँग हुनु पर्यो त? श्रीमान श्रीमती छँदैछ, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि छँदैछ, तर अझै पनि हामी दरिलो रहनको लागि चाहिँ कोसँग एउटा असल सम्बन्ध राख्नु पर्यो, विश्वास राख्नु पर्यो। येशू ख्रीष्टसँग सम्बन्ध राम्रो राख्नु पर्यो अनि विश्वास राख्नु पर्यो। जब तपाईँको जीवनमा त्यस्ता खालका समस्याहरू आउँदछ, दुःख आउँदछ, तपाईँको आफ्नै साथीले धोका देला, तपाईँको आफ्नै परिवारबाट विभिन्न प्रकारको कुरा आउला, तर यदि तपाईँले असल सम्बन्ध परमेश्वरसँग राख्नु भएको छ, ख्रीष्टसँग राख्नु भएको छ र साँचो विश्वास गर्नु भएको छ भने पक्कै पनि तपाईँ एकदमै विजय हुनुहुन्छ। तपाईँको जीवनमा जस्तो सुकै समस्या आए पनि तपाईँ विजय हुनुहुन्छ। यसर्थ त्यो सम्बन्ध, त्यो विश्वास हामीसँग हुनुपर्छ। एउटा खण्ड पढ्न गइरहेको छु। यो मैले तपाईँहरूको बिचमा धेरै पहिला पनि राखेको थिएँ, अब फेरि राख्न गइरहेको छु। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि लिएर 27 पदसम्म कसैले पढिदिनुहोस् त। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि लिएर 27 पदसम्म।
त्यसकारण
पढ्नुहोस्,
जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
पढ्दै जानुहोस् 27 सम्म।
अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठूलो विनाश भयो।
परमेश्वरले वचन पढाउन आशा। मैले यहाँको बिचमा शीर्षक राखेको छु सम्बन्ध र विश्वास। अहिले वचन पढेको छ दुईटा जगको बारेमा। एउटा जग चाहिँ चट्टानमाथि बसालिएको र अर्को जग चाहिँ बलुवामाथि बसालिएको। म यसलाई अलिक पछि व्याख्या गर्छु। एउटा कथा भन्नु पर्यो, दन्ते कथा, तर यो कथाबाट पनि एउटा तपाईँलाई विश्वासमा बढ्नको लागि धेरै साहस मिल्छ। धेरै अगाडि एकजना जालहारी, माछा मार्ने व्यक्ति, पत्रुस पनि एउटा जालहारी थियो है। बाइबलमा हेर्दाखेरि एउटा जालहारीले जाल हान्दै जाँदाखेरि उसले हान्दै थियो, सायद उसले हान्दै खोलामा जाल हान्दै जाँदैछ, जाल हान्दै गइरहेको थियो। सायद त्यो दिनको लागि उसको लागि सबै कुरो उसले उसको लागि पुगिसकेको थियो। माछा मारेर मारेर जालहारीले जाल हान्दै जाँदाखेरि माछा मार्दै अनि यस्तो टोक्रेमा लाउने काम गर्छ। सायद त्यो दिनको लागि उसको लागि छाप पुगेको थियो। तर ऊ त्यो खोलाको किनारै किनार गई जाँदै गर्दाखेरि त्यहाँनिर एउटा सायद अलिकति जमेको पानी रहेछ। जमेको पानीमा एकदम नै खाइलाग्दो माछाहरू, एकदमै मजा मजा खानु खालको यसरी त हुन्छ नि, खाने खालको माछा ठिक्क ठिक्कको होला नि, मजाले यता त्यता कुदिरहेको देखियो। अनि त्यो जालहारीले यसरी सोचे, अब फेरि भोलि आउँछु र यो माछालाई चाहिँ झ्याप्प जाल हान्छु अनि जाल हानेर यो सबै माछा पक्रेर लगेर खान्छु भनेर त्यो योजना गरेर जालहारी गयो घरमा। अब त्यो जालहारीले त्यो कुरा सोचेर मात्रै गयो, तर त्यहाँ भएको माछाहरूले यस्तो खालको विभिन्न प्रकारको घमण्ड गर्न थाल्यो। त्यहाँ धेरै थियो होला माछाहरू, कुनै माछाले चाहिँ माछा माछा एउटा जस्ट मैले अघि भनेको छु दन्ते कथा, माछा माछाले सल्लाह गर्न थाले। कुनै माछाले भने ए मेरोमा त धेरै बुद्धि छ, कसैले जाल हाने पनि म यता जान्छु उता जान्छु यता जान्छु, जालले मलाई छेक्दैन भन्ने खालको कुराहरू गरिरहेको थियो। अनि अर्को त्यो ऊभन्दा म कहाँ कम भने जस्तै अर्कोले पनि मेरो यति बुद्धि छ, म चाहिँ जालबाट यसरी भागिहाल्छु भन्ने खालको गरिरहेको थियो। तर त्यहाँनिर दुईटा तिनवटा माछा चाहिँ एकदमै छ्याप्प बसिरहेको थियो। उनीहरूको त्यस्तो बुद्धि लाउने कुराहरू केही पनि थिएन। भोलिपल्ट आयो र जालहरूले जब जाल हान्यो, जाल हान्दाखेरि त्यो धेरै बुद्धि हुनेहरूले धेरै बुद्धि खेलायो, तर पछि त्यो जाल यसरी तान्दै जाँदाखेरि जाल चुम्किँदै जान्छ नि, यसो तान्दै जाँदाखेरि त्यो डल्लो पार्दै आउँछ। हो, उनीहरूले त्यो जालबाट निस्किनको लागि धेरै प्रयास गर्यो, उता गयो यता गयो, तर पछि गएर डल्लो परेर जालहरूले समाते माछालाई। तर त्यहाँ दुईटा माछा थियो, जुन माछा चाहिँ जाल हान्नुभन्दा अगाडि नै ढुङ्गाको चेपमा गएर बसेको थियो, त्यसो भएर जाल पुगेन र बाँच्यो। भन्नुको कारण चाहिँ शीर्षक छ सम्बन्ध र विश्वास। यो विश्वास सम्बन्धी यदि हामीले विभिन्न प्रकारको शिक्षाहरू लिन्छौँ, तर धेरै प्रकारको शिक्षा, जस्तै तपाईँले यहाँ बाइबलको शिक्षा सिक्दै हुनुहुन्छ, यहाँ धेरै इसाईहरू छन् जसले बाइबलबाट सुरुमा सिकाउँछन् तर पछि गएर अरू अरू शिक्षाहरू सिकाउँछ। यस्तो कुरामा पनि हामीले एकदमै ध्यान दिनुपर्छ। मेरो घरमा कहिलेकाहीँ आउँछ लामो लामो कोट लगाएर, टाई लाउँछ, ज्याकेट लाउँछ, लामो लामो कोट लगाएर आउँछ अनि चर्चमा लान्छ, उनीहरूको चर्चमा विभिन्न कुराहरू सिकाउँछ। यस्तो कुराहरूबाट होसियारी हुनु पर्यो। कथा यो छ, तपाईँले केही यो कथाबाट अलिकति केही कुरा सिक्नुभयो। र यहाँ दुई जगको बारेमा उल्लेख गरेको छ। एउटा जगको बारेमा यसरी व्याख्या गरेको हामी पाउँछौँ, जसले परमेश्वरको वचनलाई सुन्छ तर वास्ता गर्दैन, त्यो मानिस एउटा निर्बुद्धि मानिस जस्तो हो, जसले आफ्नो घर बल्लमाथि बसाल्यो र पानी आयो, हुरी आयो र त्यो बगाएर लग्यो, काम दिएन त्यो घरले। तर एउटा घर छ चट्टानमाथि बसालेको घर। एकछिन हाइरान नगरौँ है, हाइरान गरेको हो कि टोक्न खोजेको हो, डर लाग्छ मलाई यहाँ अगाडि बस्दा। एउटा चट्टानमाथि बसालेको घर छ, जो घर चाहिँ पानी आयो, हुरी आयो, हुरी चल्यो, एकदम हावा हुन्डरी चल्यो, तर त्यो घर ढल्न सकेन। भन्नुको कारण चाहिँ जसले परमेश्वरको वचन सुन्दछ र परमेश्वरको वचन सुनेर त्यसलाई मनन गर्छ र परमेश्वरको वचन अनुसार जिउँदछ, उसको जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ, धेरै प्रकारको सतावटहरू आउँछ, तर पनि त्यो सबै कुरालाई वास्ता नगरेर परमेश्वरमा एउटा असल सम्बन्ध राखेर बस्दछ। जसले विश्वास राखेर चाहिँ एउटा दरिलो भएर बस्दछ, त्यसलाई एउटा चट्टानमाथि बसालेको घरमा तुलना गरिन्छ। यसर्थ यो वचन यहाँको बीचमा राख्नुको कारण चाहिँ हामी अमेरिकामा छौँ, विभिन्न प्रकारको शिक्षाहरू लिन्छौँ, हामी विभिन्न प्रकारको शिक्षाहरू हामीले सिक्ने गर्छौँ, तर तपाईँले जुन सत्यता सुरुमा पाउनु भएको छ, अपनाउनु भएको छ, त्यो शिक्षालाई सधैँ हामीले एकदम नै एकदम नै विश्वासको साथमा राख्नु पर्दछ। जब तपाईँले जुन कुरा लिएर चाहिँ विश्वास गर्नुभएको छ, पछि गएर तपाईँले अर्को कुरा सिक्नुहुन्छ र त्यतैपट्टि लाग्नुहुन्छ भने सायद धम्मामा पर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि जुन सत्य शिक्षा हामीले पाएका छौँ, त्यो सत्यतालाई हाम्रो जीवनमा जस्तो सुकै समस्या आए तापनि त्यो सत्यतालाई सधैँ नै हामीले थामिराख्नु पर्दछ। यसर्थ यी सबै कुराहरू यी थामिराख्नको लागि, विश्वासमा रहिरहनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीसँग सधैँ एउटा असल सम्बन्ध परमेश्वरसँग हुनु पर्यो। र त्यो विश्वास हामीसँग सुरुमा जुन प्रकारले तपाईँले विश्वास गर्नुभएको थियो त्यो विश्वासमा अडिनै रहनु पर्यो। यदि यसरी विश्वास र एउटा असल सम्बन्धमा हामी बढ्दै जान्छौँ भने परमेश्वरले हामीलाई विभिन्न प्रकारको समस्याबाट विजय गर्नुहुन्छ र तपाईँलाई आशिष दिनुहुन्छ। एउटा घटना भन्न गइरहेको छु, फेरि एकदम भएको घटना। त्यो चाहिँ धेरै पहिला लगभग 21-22 वर्ष अगाडि एकजना व्यक्तिले यीशुमा विश्वास गरेछ। यीशुमा विश्वास गरेछ त्यो व्यक्ति जो एउटा परिवारमा, त्यो परिवारमा लगभग 3 जना दाजुभाइ रहेछ र एकजना बहिनी रहेछ, बाबु आमा। अनि त्यो परिवारमा एकजनाले मात्र विश्वास गरेछ। अनि विश्वास गरेपछि उसको जीवनमा धेरै प्रकारको समस्याहरू आएछ, एकदमै धेरै प्रकारको समस्याहरू आयो उसको जीवनमा। अनि उसको आफ्नै परिवारले पनि एकदमै घृणा गर्न थाल्यो। हुनसक्छ ऊ एकदमै अब अहिलेको जाति त जस्तै कुरामा अलिकति ठिकै ठिकै दर्जाको मान्छे थियो होला, तर पनि जब उसले यीशुलाई विश्वास गर्यो, विश्वास गरेपछि आफ्नै परिवारले पनि उसलाई घृणा गर्न थाले। अनि त्यसपछि त्यो व्यक्ति बाध्यताले चाहिँ आफ्नो परिवार छोडेर अरूको घरमा बस्दै गएछ। एक दिन यस्तै इसाईहरू भेला भएर चाहिँ एउटा कुनै पनि कार्यक्रममा उपस्थिति भएको थियो। अनि त्यो उपस्थितिको बेलामा उनीहरूलाई चाहिँ ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि पक्रेर लगेछ। अनि उनीहरूलाई धेरै कुट्ने काम गर्यो, सताउने काम गर्यो। किन, कसरी विश्वास गर्यो, किन विश्वास गरेको, यो एकदम के भन्छ विदेशी धर्म किन ल्याइस्, यस्ता इत्यादि कुराहरू सोध्दै उनीहरूलाई कुट्ने काम गर्यो। र त्यसपछि अनि त्यो व्यक्ति र सायद हुनसक्छ त्यो व्यक्तिको साथमा अरू अरू पनि थियो, ख्रीष्टको कारणले गर्दाखेरि आफ्नो ठाउँ सबै कुरो छोडेर चाहिँ नेपाल आएछ। नेपाल आएपछि त्यो व्यक्तिको जीवनमा सधैँ एउटा सिक्ने इच्छा थियो। अनि उसको साथमा आर्थिक कुराहरूमा एकदमै कमजोरी थियो, तर पनि उसले परमेश्वरमा त्यो विश्वास राखेको थियो कि परमेश्वरमा सबै कुरो चाहिँ सफल हुन्छ, सबै कुरोको सम्भव छ भन्ने कुराहरू त्यो व्यक्तिले विश्वास गरेको थियो। त्यही विश्वासको कारणले गर्दाखेरि त्यो व्यक्तिले परमेश्वरको बारेमा धेरै कुराहरू सिके र त्यो व्यक्तिले अहिलेसम्म परमेश्वरको सेवा गरिरहेको छ। उसको जीवनमा आफ्नै परिवारदेखि लिएर आफ्ना छिमेकीहरू सहित लागेर उसलाई घृणा गरेको थियो, परमेश्वरदेखि टाढा बनाउनको लागि धेरै प्रयास गरेको थियो, तर पनि उसले सुरुमा जुन प्रकारले विश्वास गरेको थियो त्यो विश्वासलाई सधैँ नै थामिराखेको हामी देख्छौँ। अनि उसको सम्बन्ध चाहिँ सधैँ परमेश्वरसँग भयो। उसले आफ्नो सम्पूर्ण परिवार आफन्त छोड्न त्यति वास्ता गरेनन्। उसले परमेश्वरमा आशा राखेर ऊ सधैँ बढ्ने काम गर्यो र उसलाई सायद हुनसक्छ अहिले सबै कुरोको सम्पन्न छ, सबै कुरो पुगेको छ, सम्पन्न भनि नहालौँ, सबै कुरो पुगेको छ त्यो व्यक्तिलाई। त्यो कारण चाहिँ के भन्दाखेरि उसले परमेश्वरमा एउटा असल सम्बन्ध राखेको थियो, विश्वास राखेको थियो। त्यसर्थ उसको सबै कुरो छोड्नु परे तापनि परमेश्वरले सबै कुरो उसको जीवनमा प्रबन्ध गरिदिनु भएको छ। यस्तै प्रकारले यहाँको जीवनमा पनि त्यो खालको अवस्थाहरू आउन सक्छ। हो, नेपालमा त्यस्तो खालको समस्या थियो, भुटानमा त्यस्तो खालको समस्या थियो होला, यो ठाउँमा त्यस्तो खालको समस्या नहोला, तर पनि एउटा न एउटा कुनै न कुनै कुराबाट समस्या आउँछ। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा म सधैँ भन्ने गर्छु, त्यहाँनिर सचेत रौ र जागा रौ, तिमीहरूको शैतान कसलाई भेटौँ र कसलाई निलिहालौँ भनेर गर्जने सिंह झैँ लुकेर बस्दछ। शैतानले जहिले पनि इसाईहरूलाई कसरी चाहिँ लडाउँ, कसरी चाहिँ समस्यामा पारेर चाहिँ यिनीहरूको जीवनबाट फाटो गरौँ, यो प्रयास गरिरहेको हुन्छ। अनि जहिले पनि त्यस्तो खालको प्रयास शैतानले चाहिँ त्यो इच्छा गरिरहेको हुन्छ। पारिवारिक जीवनमा भयो, साथी मित्रताको जीवनमा भयो, आफन्तहरूको जीवनमा भयो, विभिन्न प्रकारको कुरा लगाएर चाहिँ फाटो गराउने काम गरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ। यसर्थ त्यहाँ दुईटा कुरा छ, सचेत रह र जाग रह। भन्नुको कारण सधैँ हामीले परमेश्वरमा एउटा असल सम्बन्ध राखिराख्नु पर्दछ अनि त्यो विश्वास हामीसँग सधैँ हुनुपर्दछ। यदि तपाईँको जीवनमा यी कुराहरू छ भने तपाईँलाई जस्तो सुकै त्यो समस्याहरू आए तापनि, शैतानले जस्तो सुकै परीक्षा तपाईँको जीवनमा ल्याए तापनि तपाईँ कहिले पनि हट्नुहुन्न। सधैँ परमेश्वरमा त्यो सम्बन्ध राखेर अघि बढ्न सक्नुहुन्छ। यसर्थ मैले अघि तपाईँहरूलाई घटना भने, त्यो व्यक्ति जसले परमेश्वरमा आशा राखेका थिए, आशा राखेर सम्पूर्ण परिवार छोडेर आए, तर पनि त्यो व्यक्तिमा सबै कुरो पुगेको छ। कहिलेकाहीँ घटी कमी होला त्यो व्यक्तिमा, तर पनि पुगिरहेको छ। यसले गर्दाखेरि यहाँको जीवनमा पनि सधैँ परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरमा असल सम्बन्ध राख्नुहोस्। दुःखमा या त सुखमा, हर परिस्थितिमा एउटा असल सम्बन्ध परमेश्वरसँग राख्नुहोस्। परमेश्वरले तपाईँलाई समस्याबाट छुटकारा गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई सबै कुरोमा प्रबन्ध गर्नुहुन्छ। तपाईँको आवश्यकतामा परमेश्वरसँग दुःख पोख्नुहोस्। जब तपाईँले दुःख पोख्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। किनभने हामीले विश्वास गरेको परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, उहाँ एकदमै अनुग्रहकारी हुनुहुन्छ। सबैलाई दया देखाउने परमेश्वर, सबैलाई प्रेम गर्ने परमेश्वर। तपाईँ सानो होस् या त ठुलो होस्, तपाईँ जस्तो सुकै प्रकारको किन नहोस्, तपाईँलाई सधैँ परमेश्वरले वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ। तपाईँको दुःख सधैँ उहाँले वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा यसरी लेखेको छ, तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदेऊ, उहाँले तिमीहरूका फिक्री गर्नुहुन्छ। यदि तपाईँले तपाईँको समस्या उहाँको चरणमा सुम्पनुहुन्छ भने उहाँले तपाईँको समस्यालाई समाधान गर्नुहुन्छ। यसर्थ हामीले परमेश्वरमा सधैँ एउटा असल सम्बन्ध राख्नुपर्छ र त्यो विश्वास सधैँ हामीले थामिराख्नुपर्छ। एउटा खण्ड पढ्न गइरहेको छु। मलाई एकदम लामो बोल्न मन परेको छैन। हाम्रो साथीहरू कतिजना चार रोज जानुभएको थियो। चार रोज जानेहरू पक्कै पनि बेलुका सुतेन, सायद त्यो अलिअलि काम यता त्यता गर्नु परेको कारणले, र उहाँहरूको आँखा पनि अलिक निदाउरो निदाउरो देखिरहेको छु। यहाँ अगाडि उभिँदाखेरि चाहिँ को कसरी हेर्दैछ, कस्तो छ, सबै कुरा देखिन्छ। त्यसले गर्दाखेरि म लामो तन्काउन मन पर्दैन। पहिलो थिस्सलोनिकी 2 अध्यायको 15, दोस्रो थिस्सलोनिकी 2 थिस्सलोनिकी, सेकेन्ड थिस्सलोनिकी 2 अध्यायको 15 पद हामी पढ्नेछौँ। यो 2 अध्यायको 15 पद चाहिँ दोस्रो थिस्सलोनिकीको 2 अध्यायको 15 पद चाहिँ दोस्रो थिस्सलोनिकीको मुख्य पद, मुखमा भन्नु पनि आउँदैन, यस्तो अप्ठ्यारो हुन्छ। 2 अध्यायको 15 पद पढिदिनुहोस् त।
त्यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट
पढ्दै जानुहोस्।
होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख।
यहाँनिर पावलले यो थिस्सलोनिकीहरूको मण्डलीमा यसरी लेख्दछ कि यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पुत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। यो भन्नुको कारण चाहिँ हामीले जुन शिक्षा पाएर उहाँमा विश्वास गरेका छौँ, त्यो विश्वासलाई हामीले सधैँ थामिराख्नु पर्दछ। पहिलो तिमोथीको पुस्तकमा यसरी लेखेको छ, जुन विश्वासमा तिमीहरूले विश्वास गरेका छौ त्यो विश्वासलाई थामिराख। त्यो विश्वासलाई हामीले थामिराख्नु पर्दछ र जहिले पनि हामीले आफ्नो सम्बन्ध परमेश्वरसँग राख्नु पर्दछ। पहिलो प्राथमिकता हामीले सम्बन्ध सधैँ परमेश्वरमा राख्नु पर्दछ। दोस्रो, जस्तो सुकै परिस्थितिमा पनि हामीले उहाँमा विश्वास गर्नुपर्दछ। जसरी चट्टानमाथि बसालेको घर थियो, त्यो घरमा हुरी पानी सबै कुरा आए तर त्यो घर कहिले पनि ढलेन। त्यस्तै दरिलो हाम्रो विश्वास पनि चट्टानमाथि बसालेको घर जस्तै एउटा दरिलो हुनुपर्छ। अनि तेस्रो कुरा, पारिवारिक जीवनमा असल सम्बन्ध हुनुपर्छ। इसाईहरू विशेष गरी जहिले पनि मानिसहरूले हेर्छन् इसाईहरूले कस्तो प्रकारले जीवन बिताइरहेको छन्, के गर्दैछन् भन्ने कुराहरू हेर्छन्। त्यसले गर्दाखेरि पारिवारिक जीवनमा हाम्रो असल सम्बन्ध हुनुपर्छ। अनि साथसाथै आफ्नो साथीहरू भयो, अरू मानिसहरूसँग एउटा असल सम्बन्ध हुनुपर्छ। यदि यसरी यो सम्बन्धमा सधैँ बढ्छौँ भने हामीलाई सबै कुरो पुगिसकेको हुन्छ। र यदि यो सम्बन्धलाई पछाडि राखेर आफ्नै इच्छा बमोजिम हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। यसर्थ हामीले सधैँ परमेश्वरमा आशा राखेर, परमेश्वरमा एउटा असल सम्बन्ध राखेर, विश्वास राखेर, दुःखमा सुखमा हर परिस्थितिमा उहाँमा आशा राखेर चाहिँ निरन्तर बढ्नु पर्दछ। यसर्थ यदि तपाईँको जीवनमा आज बोलेका वचनबाट कुनै पनि कमी कमजोरी भए उहाँमा स्वीकार्नुहोस् र बढ्नेको चेष्टा राख्नुहोस्। सधैँ प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई सधैँ साथ दिनुहुन्छ। मैले अघि नै भनिहालेँ कि परमेश्वर चाहिँ एकदमै कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। तपाईँलाई सधैँ वास्ता र फिक्री गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। यसर्थ सधैँ जस्तो सुकै परिस्थितिमा पनि उहाँमा सम्बन्ध राख्नुहोस्, उहाँमा सधैँ त्यो विश्वासमा अगाडि बढ्नुहोस् भन्दै आजको वचनलाई म यहाँ नै राख्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दियोस्।